हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामी चाहिँ इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङको 6 सेमेस्टरमा पढाइने जुन चाहिँ हाम्रो सब्जेक्ट रहेको छ, त्यो सब्जेक्टको चाहिँ च्याप्टर सेभेनमा रहेको हाम्रो रेगुलेटिङ स्ट्रक्चर च्याप्टरको प्रोभाबल थ्योरीहरूको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ है। सबैभन्दा पहिलो त हाम्रो यो रेगुलेटिङ स्ट्रक्चर भन्ने च्याप्टर 7बाट चाहिँ हाम्रो 12 मार्क्सको जतिको चाहिँ हाम्रो क्वेसन सोधिने गरिन्छ होइन। 12 मार्क्स जतिको क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ हाम्रो चाहिँ शारदा क्यानल भन्ने चाहिँ एउटा हाम्रो डिजाइन रहेको छ होइन। त्यो डिजाइन चाहिँ 99% सोध्ने गर्छ। र अर्को भनेको चाहिँ एउटा क्रस रेगुलेटरको रहेको छ। क्रस रेगुलेटरको त्यो चाहिँ प्रोभाब्ली चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ झुक्केर सोधिने गरिन्छ, विशेष गरी थ्योरी नै सोधिन्छ, कहिलेकाहीँ न्युमेरिकल पनि सोध्ने गरिन्छ है। त्यसको बारेमा पनि हामी डिस्कस गरौँला। आजको भिडियोमा चाहिँ हामी प्रोभाबल थ्योरीहरू डिस्कस गर्नेछौँ, जस्तै कि हाम्रो function of distributary head regulator, regulating structure भनेको के हो होइन, फङ्सन अफ क्रस रेगुलेटर भनेको के हो, फङ्सन अफ आउटलेट भनेको के हो, के के हुन्छन् होइन आउटलेटका फङ्सन, स्केप भनेको के हो, ड्रप स्ट्रक्चर अथवा आउटलेट गुड के भन्छ requirement of good canal outlet होइन, हाम्रो टाइप्स अफ आउटलेटको बारेमा, non modular outlet, semi modular outlet होइन, यिनीहरू के हुन्, ड्रप अर फल भनेको के हो, टाइप्स अफ फल भने यहाँ चाहिँ मैले ल्याएको भनेको सबै प्रोभाबल थ्योरी सोधिसकेका प्रश्नहरू नै हुन् है यसमा ल्याएको थ्योरीहरू। त्यही भएर चाहिँ कृपया चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामी डिस्कस गरौँ रेगुलेटिङ स्ट्रक्चर। रेगुलेटिङ स्ट्रक्चर भनेको कस्तो होला त होइन। रेगुलेटिङ स्ट्रक्चर भनेको यस्तो खालको स्ट्रक्चर जुन चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि क्यानलमा अथवा हाम्रो के गरिन्छ भन्दाखेरि क्यानलमा अथवा रिभरमा चाहिँ हाम्रो चाहिँ के गरिन्छ, कन्स्ट्रक्टेड गरिन्छ होइन। सो एज टु के गर्नको लागि control and regulate the discharge, डिस्चार्जहरू रिभरमा चाहिँ फ्लो हुने वाटर होइन, भेलोसिटीहरू कन्ट्रोल गर्नको लागि, डेप्थहरू कन्ट्रोल गर्नको लागि। कहिले के भइदिन्छ भन्दाखेरि अपस्ट्रिममा पानी नपुग्न सक्छ होइन, क्यानलमा पास गर्नुपर्ने छ होइन। हामीले यस्तो स्ट्रक्चरहरू बनाएका छौँ, क्यानलमा के गर्नुपर्ने छ, पास गर्नुपर्ने छ र हाम्रो अपस्ट्रिममा चाहिँ वाटर छैन, त्यो केसमा चाहिँ यी रेगुलेटिङ स्ट्रक्चरहरू चाहिँ यदि हामी कन्स्ट्रक्ट गरेका छौँ होइन। रेगुलेटिङ स्ट्रक्चरमा हामी दुईवटा हुन्छ, क्रस रेगुलेटर, डिस्ट्रिब्युटरी हेड रेगुलेटरहरू हुने गर्दछन् होइन। जसले चाहिँ के गर्छ, डिस्ट्रिब्युटरी हेड रेगुलेटर भनेको हाम्रो क्यानलतिर, जस्तै कि हामी एउटा इक्जाम्पल लिएर बुझौँ है, के भन्दाखेरि मानौँ चाहिँ यो चाहिँ हाम्रो सर्टेन प्यारेन्ट क्यानल हो जहाँबाट चाहिँ वाटर आइरहेको थियो होइन, वाटर आइरहेको थियो र यो चाहिँ सर्टेन पाथमा मुभ गर्दै थियो भने यसलाई चाहिँ सर्टेन यहाँ चाहिँ एउटा क्यानल बनाएर चाहिँ यो चाहिँ मेन भयो, मेन क्यानल भयो होइन, जसलाई हामी प्यारेन्ट क्यानल पनि भन्छौँ, प्यारेन्ट क्यानल भयो होइन। यो प्यारेन्ट क्यानलको यहाँ चाहिँ भएको चाहिँ जुन चाहिँ यहाँ चाहिँ रेगुलेटर लगाइन्छ त्यसलाई हामी क्रस रेगुलेटर भनेर भन्छौँ भने यो त्यसै गरी यो चाहिँ भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि यो चाहिँ सर्टेन अफ टेकिङ क्यानल भनेर बुझ्न सकिन्छ। अफ टेकिङ क्यानलको चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जस्ट इन्ट्रीमा चाहिँ लगाइने चाहिँ यो चाहिँ हाम्रो के भयो, डिस्ट्रिब्युटरी हेड रेगुलेटर भनेर बुझ्न सकिन्छ। डिस्ट्रिब्युटरी हेड रेगुलेटर यो भनेको चाहिँ हाम्रो क्रस रेगुलेटर है, क्रस रेगुलेटर हो। यो भनेको हाम्रो डिस्ट्रिब्युटर, यो चाहिँ प्लान हो है, हामीले माथिबाट टपबाट हेर्दाखेरिको प्लान हो। डिस्ट्रिब्युटरी हेड रेगुलेटर र क्रस रेगुलेटर हुन्छ। यो भनेको प्यारेन्ट क्यानल होइन, हाम्रो प्यारेन्ट क्यानलबाट चाहिँ वाटर फ्लो हुँदै गर्दाखेरि चाहिँ यदि त्यो प्यारेन्ट क्यानलको जस्ट इन्ट्रीमै जस्ट हामीले चाहिँ यो डिस्ट्रिब्युटर यहाँ राख्नुको कारण भनेको रेगुलेट गर्ने होइन। जस्तै कि अब हामीलाई यो डिस्ट्रिब्युटरी क्यानल अथवा यो अफ टेकिङ क्यानलमा चाहिँ हाम्रो वाटर पास गर्नुपर्ने छ अरे होइन। त्यतिखेर के छ भन्दाखेरि यहाँ फ्लो डेप्थ चाहिँ एकदमै कम छ अरे होइन, फ्लो डेप्थ एकदमै कम छ र त यसमा पास गर्नुपर्ने छ। त्यो केसमा के गरिदिने, यहाँ क्रस रेगुलेटरबाट यहाँबाट चाहिँ यदि क्लोज गरिदिने हो भने, सर्टेन यहाँ चाहिँ के हुन्छ भन्दाखेरि वाटर अब यहाँ त अगाडि पास हुन पाउँदैन, सो यहाँ चाहिँ डेप्थ बढ्ने भयो, डेप्थ बढेर यहाँको चाहिँ खोलिदिने, यहाँबाट चाहिँ पास गर्न सकिन्छ। सिम्पल कन्सेप्ट मात्र भनिदिएको है मैले तपाईँलाई डिस्ट्रिब्युटर हेड रेगुलेटरको र क्रस रेगुलेटरको। यिनीहरू यही स्ट्रक्चरहरूलाई हामीले के भन्छौँ भन्दाखेरि रेगुलेटिङ स्ट्रक्चर भनेर भन्छौँ। यो मात्र नभइकन हाम्रो आउटलेट हुन्छ, स्केप हुन्छ, ड्रप स्ट्रक्चर हुन्छ, के के हुन् जानु है त। बिस्तारै फङ्सन अब हाम्रो चाहिँ विशेष सोधिने भनेको function of distributary head regulator. Distributary head regulator भनेर बुझिहाल्यौँ, अफ टेकिङ क्यानलमा चाहिँ वाटरलाई चाहिँ पास गर्नको लागि है। अब सो हामीले फङ्सन बुझ्छौँ। सबैभन्दा पहिलो छ distributary head regulator. Distributary head रेगुलेटरको function के के हुन्छ भन्दाखेरि controls the entry of silt into the off taking canal होइन। के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ सिल्ट पार्टिकल्सहरू, किनकि पानीले त बोकेर लिएर आइरहेको हुन्छ होइन, यो त मेनै बुझौँ होइन, मेन रिभर नै भनेर बुझ्दा पनि हुन्छ। अब त्यहाँबाट त विभिन्न सिल्ट पार्टिकल्सहरू हुन्छ होइन, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि के गरिन्छ भन्दाखेरि विभिन्न सिल्ट पार्टिकल्सहरू हुन्छ, त्यो सिल्ट पार्टिकल्सहरूलाई चाहिँ इन्ट्री रोक्ने। क्रस रेगुलेटर चाहिँ जहिले पनि के हुन्छ, बेड विथमै डाइरेक्टै बेड लेभलमै राखिन्छ होइन, यसको हेड होइन, हेड अफ क्रेस्ट। तर डिस्ट्रिब्युटरलाई सर्टेन हाइट बढाएर राखिदिन्छ कि ताकि के होस् भन्दाखेरि यो क्यानल, यो डिस्ट्रिब्युटर क्यानल भनेको त हाम्रो सर्टेन के क्यानल हो भन्दाखेरि चाहिँ हाम्रो अफ टेकिङ क्यानल हो होइन। अफ टेकिङ क्यानलमा चाहिँ सर्टेन सिल्टहरू चाहिँ नइन्टर गरोस् भनेर यसलाई सर्टेन बढाएर राखेको हुन्छ। सो यसको एउटा फङ्सन के भन्न सकिन्छ, controls the entry of silt into the off taking canal भनेर बुझ्न सकिन्छ। अर्को छ regulates the supply of water from the parent channel to the off taking canal। अब रेगुलेट कति वाटर पठाउने होइन, कति वाटर पठाउने भन्ने कुरो यहाँबाट रेगुलेट गर्न सकिन्छ होइन। अब वाटर यहाँ चाहिएको छैन त्यो केसमा चाहिँ यहीँबाट बन्द गरिदिन सकिन्छ होइन। सो यो रेगुलेट पनि भयो अर्को फङ्सन। अर्को रहेको छ serve as a meter for the measurement of discharge होइन। कति वाटर यहाँ मिटर राखिदिने, मिटर राखेर चाहिँ यहाँबाट कति वाटर चाहिँ पास भयो त हाम्रो क्यानलमा भन्ने कुरो पनि हामीले चाहिँ यो डिस्ट्रिब्युटेड हेड रेगुलेटरको हेल्पबाट गर्न सक्छौँ होइन। हाम्रो यो फङ्सनहरू चाहिँ एकदमै एक्जाममा सोध्ने गर्छ है। सो तपाईँले चाहिँ तिन चारवटा चाहिँ कन्ठ गर्नु होला है, त्यति कुरो चाहिँ मैले चाहिँ तपाईँलाई भन्छु है। अर्को रहेको छ use for shutting off the supply into off taking canal भनेर भनेको छ। मानौँ कि अनि when water is not needed or required to be close for repair and maintenance भनेर भनेको छ। यानि कि हाम्रो चाहिँ यो डिस्ट्रिब्युटर क्यानलको यता चाहिँ के हुन्छ भन्दाखेरि डाउन स्ट्रिमतिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि रिपेयर गर्नुपर्ने छ, मेन्टेनेन्स गर्नुपर्ने छ, त्यो केसमा चाहिँ हामीले के गरिदिने, यहाँबाट चाहिँ क्लोज गर्न सकिन्छ। त्यो कुरो पनि कसले गर्छ भन्दाखेरि डिस्ट्रिब्युटरी हेड रेगुलेटरले चाहिँ रेगुलेट गर्ने काम गर्दछ भनेर बुझ्न सकिन्छ है। अब कुरो गरौँ हामी फङ्सन अफ क्रस रेगुलेटर भनेर बुझ्न सकिन्छ। फङ्सन अफ क्रस रेगुलेटर भनेको त मेन नै भइहाल्यो है, यो parent channel to raise the water level. Water level पहिलो भनिहालेँ मैले, यहाँबाट त अब तपाईँको अप स्ट्रिममा चाहिँ वाटर लेभल एकदमै कम छ, त्यो केसमा चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ, रेज, वाटर लेभललाई चाहिँ रेज गर्न सक्ने होइन। भनेको कसको काम हो भन्दाखेरि क्रस रेगुलेटरको हो। Provides a means of communication as there is usually bridge on the cross regulator। अर्को भनेको चाहिँ यहाँ चाहिँ सर्टेन ब्रिजहरू पनि कन्स्ट्रक्ट गरिएको हुन्छ है, माथि तल चाहिँ रेगुलेट गर्ने, माथि चाहिँ ब्रिज, जसले गर्दाखेरि मान्छेहरू चाहिँ ओभरदोर गर्न सकिन्छ होइन। त्यो कुरो पनि लेख्न सकिन्छ कसमा भन्दाखेरि प्रोभाइड अब यो फङ्सन अफ क्रस रेगुलेटरमै। अर्को छ useful for effective regulation of the entire canal system। अर्को भनेको इन्टायर क्यानल सिस्टमलाई रेगुलेट गर्ने काम पनि क्रस रेगुलेटरको हुन्छ। अरूहरू पनि तपाईँले चाहिँ बुकहरूमा हेर्न सक्नुहुनेछ है। मैले चाहिँ सर्टेन स्पेसिफिक मात्र चाहिँ यहाँ लिस्ट गरेर ल्याइदिएको छु है। ल अब अर्को रहेको छ फङ्सन अफ आउटलेट। अब आउटलेट भनेको के हो त भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। आउटलेट भनेको चाहिँ सर्टेन हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो डिस्ट्रिब्युटरी, यो डिस्ट्रिब्युटरी क्यानल जुन छ नि हाम्रो होइन, यो अफ टेकिङ क्यानल, त्यसबाट चाहिँ सानो यो आउटलेट भनेको सानो स्मल च्यानल भनेर बुझ्न सकिन्छ होइन। स्मल च्यानल हो जुन चाहिँ के हुन्छ भन्दाखेरि अथवा स्मल स्ट्रक्चर भन्न सकिन्छ होइन, जुन चाहिँ के हुन्छ भन्दाखेरि वाटर कोर्स, यानि कि हाम्रो खेतहरूमा पानी लगाउनु पऱ्यो होइन, जसको लागि वाटर कोर्स होइन। त्यहाँबाट चाहिँ हामीले के भन्छ सर्टेन पास गर्नको लागि युज गरिने भनेको हाम्रो वाटर हो होइन। सो हामीले यसको आउटलेट हो भनेर बुझ्न सकिन्छ, जुन चाहिँ हाम्रो डिस्ट्रिब्युटरी हेडको चाहिँ कतैबाट चाहिँ के गरिएको हुन्छ, यतैबाट सर्टेन च्यानल लगेको हुन्छ, त्यसलाई हामी आउटलेट भन्छौँ, जुन चाहिँ स्मलर के भन्छ स्ट्रक्चर हो भन्ने कुरा बुझ्न सकिन्छ। अब हामी आउटलेटको फङ्सन बुझ्छौँ के हो भन्दाखेरि चाहिँ to distribute water in required proportion in field। मैले भनिहालेँ होइन, के भन्छ फिल्डमा चाहिँ वाटरलाई चाहिँ रिक्वायर्ड प्रोपोर्सनमा चाहिँ डिस्ट्रिब्युट गर्ने काम भयो। अर्को रहेको छ for the measurement of discharge supply to the water course। Water course यानि कि फिल्डमा चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ कति चाहिँ वाटर गयो त भन्ने कुरा मेजरमेन्टको लागि पनि युज गर्न सकिन्छ। अर्को छ to take the water from minor distributary channel, यानि कि डिस्ट्रिब्युटरी अथवा माइनर च्यानलबाट चाहिँ के त वाटर लिनको लागि युज गरिने भनेको चाहिँ हाम्रो आउटलेट हो भनेर बुझ्न सकिन्छ। अर्को रहेको छ स्केप। स्केप भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो एक्स्ट्रा वाटर होइन, हाम्रो के भइदिन्छ भन्दाखेरि समटाइम्स के भइदिन्छ भन्दाखेरि हाम्रो रिभरमा अथवा हाम्रो क्यानलमा चाहिँ एक्स्ट्रा वाटर आइदिन्छ, सरप्लस वाटर, यसलाई हामी सरप्लस वाटर पनि भन्छौँ होइन। अथवा हामी त्यो सरप्लस वाटरलाई चाहिँ च्यानलबाट चाहिँ सर्टेन च्यानलबाट स्केप गर्नु पऱ्यो अथवा डिस्पोजल गर्नु पऱ्यो होइन। त्यो केसमा चाहिँ युज गरिने भनेको चाहिँ हाम्रो स्केप स्ट्रक्चर हो होइन, स्केप स्ट्रक्चर हो। यसको फङ्सनमा को कुरो गर्ने हो भने use for the disposal of भनेर जस्तो नै surplus water from the channel or canal भनेर बुझ्न सकिन्छ है। अब अर्को रहेको छ prevents the damage of irrigation canal due to flood water होइन। म्याक्सिमम् फ्लड वाटर आयो भने पनि त्यसलाई पनि डिस्पोजल गर्ने काम कसको हुन्छ, हाम्रो स्केपको हुन्छ, स्केप स्ट्रक्चरको भन्ने कुरा बुझ्न सकिन्छ। अर्को छ prevents the damage of farming land by spilling the excess water to stream होइन। फार्मिङ ल्यान्डलाई पनि के गर्ने भने ड्यामेजबाट प्रोटेक्ट गर्ने भयो होइन। अर्को छ हाम्रो ड्रप स्ट्रक्चर। ड्रप स्ट्रक्चर भनेको चाहिँ हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ सिम्पली चाहिँ के हुन्छ भन्दाखेरि यो ड्रप स्ट्रक्चर चाहिँ अब हाम्रो लेभल डिफ्रेन्स चाहिँ नमिलेको बेला होइन, त्यतिखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सर्टेन ड्रप स्ट्रक्चरहरू राख्नुपर्ने हुन्छ होइन। त्यतिखेर चाहिँ हाम्रो ड्रप स्ट्रक्चरको युज गरिन्छ अथवा सफिसियन्ट एनर्जी भएको वाटरलाई चाहिँ के गर्नु पऱ्यो, सफिसियन्ट एनर्जीलाई चाहिँ त्यसको चाहिँ डिस्ट्रोय अथवा सर्टेन ठाउँमा चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो भने त्यो केसमा चाहिँ ड्रप स्ट्रक्चर युज गरिन्छ। यसको काम भनेको safety against erosion in bed होइन, बेड र ब्याङ्कहरूमा चाहिँ इरोजनहरू हुनबाट चाहिँ यदि एक्सेस एनर्जी फ्लो भयो, एक्सेस वाटर फ्लो भयो भने सर्टेन बेडहरूमा चाहिँ के नहोस् भन्ने इरोजन नहोस् होइन भन्ने कुरो चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्छौँ, त्यसलाई चाहिँ प्रोभाइड गर्ने भयो भनेर बुझ्न सकिन्छ। Lowers the bed level and water level of the channel to maintain the ground level भनेर हुन्छ। बेड लेभललाई लोवर गर्ने, अर्को भनेको चाहिँ वाटर लेभल अफ the च्यानललाई चाहिँ मेन्टेन गर्ने, ग्राउन्ड लेभलसँग मेन्टेन गर्ने काम पनि कसको हुन्छ, ड्रप स्ट्रक्चरको। यो चारवटाको फङ्सनहरू, पाँचवटाको फङ्सनहरू चाहिँ विशेष तपाईँहरूको इक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर चाहिँ यसलाई पनि तपाईँहरूले प्रिपेयर गर्नु होला है भन्ने चाहिँ मैले भन्दछु। अर्को रहेको छ हाम्रो आउटलेट। आउटलेट भनेको के हो त होइन भनेर हामीले कुरा गरिसकेका छौँ। आउटलेट भनेको चाहिँ स्मल स्ट्रक्चर हो जुन चाहिँ हाम्रो ब्याङ्क अफ डिस्ट्रिब्युटर च्यानलमा बनाइन्छ, थ्रु which जहाँ चाहिँ water is supply to our water course. अब रिक्वायरमेन्ट के हो त होइन, रिक्वायरमेन्ट पनि सर्टेन सोधिएको प्रश्न नै हो। Requirement of the good canal outlet. अब हाम्रो क्यानल आउटलेटको चाहिँ रिक्वायरमेन्ट के के छन् त भन्ने कुरो हो है। सबैभन्दा पहिलो सिम्पल हुनुपर्छ इन डिजाइन। डिजाइन र कन्स्ट्रक्सनमा चाहिँ हाम्रो सिम्पल हुनुपर्छ आउटलेट भन्ने कुरो हो। अर्को भनेको चाहिँ कन्स्ट्रक्सन र मेन्टेनेन्स के हुनु पर्यो, इजी हुनु पर्यो, सिम्पल हुनु पर्यो, should be quite strong हुनुपर्छ, ड्युरेबल हुनुपर्छ भन्ने कुरो पनि हुनु पर्यो है। Should not be expensive यानि कि महँगो हुनु भएन होइन। Canal outlet should be able to work efficiently and draw its full discharge. Full discharge चाहिँ पास गर्ने हुनु पर्यो, इभन अन्डर स्मल वर्किङ हेडमा चाहिँ फुल डिस्चार्ज पास गर्न सक्ने हुनु पर्यो। अर्को भनेको छ design should be such that it can be easily constructed by the local workers. Local workers यस्तो खालको डिजाइन हुनु पर्यो ताकि त्यहाँ भएका लोकल बासिन्दाहरू, लोकल वर्कर्सहरूले पनि इजिली डिजाइन गर्न सकौँ भन्ने चाहिँ हिसाबको हुनुपर्छ भनेर भनिएको छ। अब आउटलेटको टाइप्स भनेर रहेको छ। आउटलेटबाट पनि हाम्रो न्युमेरिकल सोध्ने गरिन्छ, एकदम सजिलो न्युमेरिकल हुन्छ है, त्यो कुरोको पनि हामीले डिस्कस गर्नेछौँ। अब आउटलेटमा चाहिँ हाम्रो तीन प्रकारको आउटलेट हुन्छ, non modular outlet, semi modular outlet, modular outlet भनेर चाहिँ हाम्रो भनिन्छ। यो आउटलेट पनि हामी सर्टेन एउटा फिगरबाट चाहिँ बुझौँ है। यो आउटलेट भनेको चाहिँ तपाईँहरूले चाहिँ सिम्पल यो पाइप जस्तो बुझ्न सक्नुहुन्छ है। यो मानौ कि यो डिस्ट्रिब्युटेड क्यानल हो, यहाँबाट क्यानल फ्लो भइरहेको थियो होइन, अनि यहाँबाट चाहिँ सर्टेन पाइप चाहिँ लग्यो होइन, अनि सर्टेन पाइप लग्यो ड्यु टु the के हुन्छ भन्दाखेरि यो चाहिँ वाटर कोर्स हो, वाटर कोर्स हो, यो चाहिँ डिस्ट्रिब्युटर क्यानल हो, दुइटैको क्या त्यो बिचबाट चाहिँ पाइप लग्यो अरे होइन। पाइप लगिसकेपछि के हुन्छ भन्दाखेरि यो यहाँबाट पाइप पानी तान्यो, डिस्ट्रिब्युटरीबाट पानी तान्यो, अनि सर्टेन हेड डिफ्रेन्स भएको कारणले हामीलाई अलवेज थाहा छ जहिले पनि के हुन्छ, water always flows from the higher elevation to the lower elevation भनेर भन्छ होइन। त्यही हाइट डिफ्रेन्सको कन्सेप्टले गर्दाखेरि के हुन्छ, यहाँको वाटर डिस्ट्रिब्युटरीको वाटर चाहिँ वाटर कोर्समा चाहिँ के हुने भयो, इजिली ट्रान्सफर हुन पायो होइन, due to the height difference होइन, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सर्टेन आउटलेट भनेर भन्छौँ। यो पाइप भनेर बुझ्न सक्नुहुन्छ है सिम्पल भाषामा भन्नुपर्दा। त्यही यो आउटलेट हो, विभिन्न किसिमले चाहिँ यहाँ चाहिँ क्याटेगराइज गरिएको छ। नन मोडुलर आउटलेट भनेर भन्छ। जब डिस्चार्ज चाहिँ हाम्रो अब एउटा चाहिँ कुरो आउटलेट भनेको हामीले कतिखेर युज गर्छौँ भन्दाखेरि जब हाम्रो डिस्चार्ज चाहिँ 80 यानि कि 80 लिटर पर सेकेन्डभन्दा चाहिँ कम पानी चाहिँ 80 लिटर पर सेकेन्डभन्दा कम पानी चाहिँ अब चाहिँ हामीलाई चाहिँ के गर्नुपर्ने छ, कम छ भने त्यो केसमा चाहिँ हामीले रेगुलेटर युज गर्दैनौँ होइन। हाम्रो के हुन्छ, 80 लिटर पर सेकेन्डभन्दा कम पानी चाहिँ पास गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ हामीले के गर्दैनौँ भन्दाखेरि क्रस रेगुलेटरहरू त्यहाँ त्यो ठाउँमा युज गर्दैनौँ, किनकि त्यो महँगो पर्न जान्छ। त्यही भएर चाहिँ आउटलेट युज गरिन्छ भन्ने कुरो चाहिँ मैले चाहिँ अलिक भन्न छुट्याएको थिएँ, ठिक छ। त्यो चाहिँ अब 80 लिटर पर सेकेन्डभन्दा कम भयो भने त्यो केसमा मात्र हामीले आउटलेट प्रिफर गर्छौँ। अब आउटलेट पनि हाम्रो कति प्रकारको छ, तीन प्रकारको छ, non modular outlet, semi modular outlet र मोडुलर आउटलेट भनेर रहेको छ। सेमी मोडुलर आउटलेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ के हुन्छ, the outlet whose discharge depends upon the difference in the water level of both the distributor and the water course. यानि कि हामीले हेरिसकेका छौँ, यो भनेको चाहिँ डिस्ट्रिब्युटर, यो भनेको वाटर कोर्स। वाटर कोर्स र डिस्ट्रिब्युटर दुइटैको हेड डिफ्रेन्सले चाहिँ के गर्छ भन्दाखेरि डिस्चार्ज चाहिँ डिपेन्ड गर्छ, यसमा कति डिस्चार्ज फ्लो हुने होइन, यो पाइपबाट, यो पाइप यानि कि यो आउटलेटबाट चाहिँ कति डिस्चार्ज फ्लो हुने भन्ने कुरो चाहिँ यदि दुइटैको हेड डिफ्रेन्स, यो यानि कि डिस्ट्रिब्युटरी र यो भनेको वाटर कोर्सको हेड डिफ्रेन्सले चाहिँ के गर्छ भन्दाखेरि डिसाइड गर्छ, डिपेन्ड गर्छ भने त्यो केसमा त्यस्तो चाहिँ आउटलेटलाई हामी नन मोडुलर आउटलेट भनेर भन्छौँ। अर्को रहेको छ semi modular outlet. The outlet whose discharge depends upon only upon the water level in the distributary and is independent of the water level in the water course. Only के भन्छ भन्दाखेरि सेमी मोडुलर आउटलेट भनेको चाहिँ यदि only head difference of the हामीले के भन्छौँ भन्दाखेरि हेड अफ the के भन्दाखेरि हाम्रो के छ डिस्ट्रिब्युटर क्यानलको हेडसँग मात्र डिपेन्ड गर्छ भने त्यस्तो डिस्चार्ज होइन, discharge depends upon only the water level in the distributor. डिस्ट्रिब्युटरमा कति वाटर लेभल छ त भन्ने कुरो चाहिँ होइन, त्यो आउटलेटको डिस्चार्ज भनेको चाहिँ ओन्ली डिस्ट्रिब्युटरीको डिस्चार्जमा डिपेन्ड गर्छ भने त्यस्तोलाई हामी सेमी मोडुलर आउटलेट भनेर भन्छौँ, जुन चाहिँ के हुँदैन वाटर कोर्समा हुँदैन डिपेन्ड। मोडुलर आउटलेट भनेको कसैको डिस्चार्ज के भन्छ त्यो आउटलेट अफ the discharge, यानि कि यसको आउटलेटको चाहिँ डिस्चार्ज भनेको वाटर कोर्समा पनि डिपेन्ड नहुने, डिस्ट्रिब्युटरमा पनि डिपेन्ड हुँदैन भने त्यस्तोलाई मोडुलर आउटलेट भनेर भनिन्छ। यसको डेफिनेसन पनि सोधिन्छ, सर्टेन क्राइटेरिया सोधेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ बुकहरूमा पनि एकदम तपाईँले चाहिँ हेरेर बुझ्न सक्नुहुनेछ है। अब अर्को रहेको छ ड्रप अर फल भनेकै थियौँ हामीले, the regulating structure जसले चाहिँ हाम्रो वाटर लेभललाई लोवर गरिदिन्छ त्यसलाई हामी ड्रप स्ट्रक्चर भन्छौँ। टाइप्स अफ फल सोधिएको छ हाम्रो, टाइप्स अफ फल पनि सोधिएको छ, विभिन्न किसिमको हुन्छ, ओगी टाइप फल होइन, तपाईँले बुकहरूमा पनि पिक्चरहरू भेट्न सक्नुहुनेछ है। मैले चाहिँ यहाँ चाहिँ जस्ट तपाईँलाई चाहिँ ओन्ली इन्ट्रोडक्सन मात्रै गराइदिएको हो। ऱ्यापिड फल, ऱ्यापिड फल भनेको चाहिँ तपाईँले एकदमै ऱ्यापिड खालको हुनसक्छ, अघि भनेको कर्भ टाइपको हो फल भनेर बुझ्न सकिन्छ होइन। ऱ्यापिड भनेको चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि हाइड्रोलिक जम्पहरू फर्मेसन हुने खालको हुनसक्छ होइन। अनि अर्को भनेको स्टिप फल, स्टिप फलहरू भनेको चाहिँ अब हाम्रो भड्याङहरू जस्तो नै हो होइन। खास गरिमा भड्याङहरूकै ठाउँमा चाहिँ यसलाई अलि ठुल्ठुलो भड्याङ बढी बढी के भएका विथहरू भएका भड्याङहरूमा चाहिँ युज गरिने भनेको स्टेप फल हो। अब अर्को युज गरेर बनाइएको ट्रापिजोइडल नच फल भनेर भनिन्छ। ट्रापिजोइडल नच फल भनेको चाहिँ normal depth of the flow चाहिँ हामीले मेन्टेन गर्न इन the up stream होइन, अप स्ट्रिममा चाहिँ नर्मल डेप्थ अफ फ्लो चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हामीले युज गर्ने भनेको ट्रापिजोइडल नच फल भनेर हामीले बुझ्न सकिन्छ। अर्को रहेको छ भर्टिकल ड्रप फल भनेर भनिन्छ। यो चाहिँ भर्टिकल ड्रप हामीले युज गर्छौँ, विशेष शारदा क्यानल पनि हामीले डिजाइन गर्छौँ, जुन पनि भर्टिकल ड्रप नै हो होइन। त्यो क्यानल डिजाइन गर्दाखेरि हामीले डिटेलमा कुरा गर्नेछौँ है। यही हो फलहरू, तपाईँले यिनीहरू बुकहरूमा पनि भेट्न सक्नुहुनेछ, पिक्चरहरू पनि रहेका छन्, पिक्चरहरू बनाउनुलाई एक्जाममा सोधिन्छ, विशेष गरी 4-5 वटा फल लेख्ने अनि टाइप्स अफ फल लेख्ने अनि त्यसपछि गर्ने। यति कुरो नै रहेको छ हाम्रो विशेष सोध्न सक्ने थियोरीहरू। अर्को भनेको थियोरी सोध्न सक्ने भनेको हाम्रो क्रस रेगुलेटरको डिजाइन सोध्न सक्छ, शारदा क्यानलको हाम्रो डिजाइन स्टेप लेख्न भनेर सोध्न सक्छ होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ अर्को भिडियोमा डिस्कस गर्नेछौँ है। आजको भिडियोमा चाहिँ यति नै। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यसपछिको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ क्रस रेगुलेटिङ स्ट्रक्चरको चाहिँ हामी डिजाइन लिएर आउनेछौँ है। कसरी चाहिँ हाम्रो 10 स्टेपको डिजाइन रहेको छ, जुन चाहिँ हाम्रो एक्जाममा पनि सोध्ने गर्दा एकदमै सजिलो छ, बुझ्यो भने एकदमै। त्यसपछि हामी शारदा क्यानलको डिजाइन र न्युमेरिकल गर्दै यो च्याप्टरलाई पनि इन्ड गर्नेछौँ। ल त आजको लागि यति नै। म फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुने नै छु तपाईँहरूमा आज। तपाईँसँगको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.